हेलो एभ्रिवान, मेरो नाम हो ईश्वरी गुरुङ अनि आजदेखि चाहिँ म डेली भ्लग गर्ने कोसिस गर्दैछु। सबैजनाले लाइक अनि सब्सक्राइब गरिदिनु होला मेरो भिडियोलाई। आज हो पुस 6 गते आइतबार अनि अहिले चाहिँ 10 बजिसकेको छ। बिहानै उठेर खाना पकाएर मैले बच्चाहरूलाई स्कुल पठाइसकेँ अनि अब म आफ्नो काम गर्न गइरहेको छु। मेरो काम धेरै छ। सबभन्दा पहिला चाहिँ म भाँडा धुँदैछु। किचन चाहिँ मैले सफा गरिसकेँ अघि नै खाना खाएर, खाना पनि खाइसकेँ बच्चाहरूसँग। अब भाँडा धुनु छ, भाँडा धुन्छु अनि घरको सफा गर्छु अनि फेरि भेट्छु है त। हेलो एभ्रिवान, मैले भाँडा धोइसकेँ, सबै क्लिन गरिहालेँ, किचनको काम सक्यो। अब म घर सफा गर्छु, त्यसपछि फेरि लुगा धुन्छ, काम धेरै छ। आज म के के गर्छु दिउँसो भनेर म देखाउँछु है त। आज अब मैले घरको काम चाहिँ गर्न सक्यो। घरको काम भन्नाले झाडु पोछा र भाँडा धुने सक्यो। 12 बजिहाल्यो यतिमै, किनभने आज धेरै सफा गर्नु थियो मेरो, हिजो नगरेको भएर। अनि अब चाहिँ लुगा धुने काम, अब लुगा धुन्छ है त। बल्ल लुगा धोएर सकेँ मैले। त्यो चाहिँ मैले आज धोएको लुगा अनि यताको चाहिँ अस्ति धोएको लुगा, किनभने हाम्रो चाहिँ यहाँ 3-4 दिनपछि बल्ल घाम लागेको नि त, अनि त्यो भएर लुगा धेरै छ। हिजो अस्ति धोएको नसुकेर। हाम्रो मात्रै होइन, सबैको घरमा यस्तै लुगा छ। अझ जसको घरमा हेऱ्यो भने म देखाउँछु है त तपाईँहरूलाई। जसको घरमा पनि लुगै लुगा छ, लुगा नसुकाएको घरै छैन होला सायद आज कसै पनि, किनभने आज बल्ल कति दिनपछि घाम लागेको छ। सबको घरको छतमा लुगै लुगा, लुगै लुगा। लुगा नसुकाएको घरै छैन कसैको। आज मैले सबै लुगा सुकाएँ। एकछिन घाम ताप्छु मजाले आरामले, कति दिनपछि बल्ल घाम ताप्नु पाएको छ। अनि त्यसपछि अरू के के गर्छु म बिस्तारै भन्छु, एकछिन चाहिँ म घाम ताप्छु। हेलो एभ्रिवान, म चाहिँ घाम तापेर बसेँ एकछिन, अनि त्यसपछि सामान किन्न गएँ, अनि सामान किनेर आएँ, अनि मेरो बच्चाहरू स्कुलबाट आए। यो चाहिँ मेरो सो छोरो हो सौजन्य रोकाया, होइन? तिम्रो नाम के हो भन त?
मेरो नाम सौजन्य रोकाया हो।
तिमी कति क्लासमा पढ्छ?
म क्लास युकेजीमा पढ्छु।
कति वर्ष भयो?
म 10 वर्ष भएँ।
भन राम्ररी। 6 वर्षको भयो।
म 7 वर्ष भएँ।
अनि मैले पसलमा गएर घरको सामान किनेर ल्याइसकेको थियो। अनि के के ल्याएँ म देखाउँछु है तपाईँहरूलाई पनि।
Okay, 40।
एउटा यो चिज बल, यो ब्रेड, अनि यो तरकारी बोडी र टमाटर, सुन्तला, यो धनियाँ, अनि यो सक्खरखन्द र यसमा चाहिँ छ अनि यो नरिवल, मिनी सोया।
यो अनि चाहिँ च्युइगम, कोलगेट, चाउचाउ।
अनि यो दालहरू, अनि यो यति नै होला अहिले।
अनि यो पाउडरहरू।
यति हो।
चाउचाउ, चाउचाउ।
साथीहरू, अब चाहिँ म साँझको तरकारी पकाउन लागेको छु। अनि आज तरकारी के पकाउँदैछ भने
हेलो।
बोडी, आलु, प्याज, टमाटर, यो अलिकति सुकुटी, सोयाबिन, त्यहाँ लसुन पिस्न राखेको छु, यहाँ तेल तातो छ। अनि यो तरकारी बनाएर अनि हामी खाना खाने, अनि त्यसपछि सुत्ने। आजलाई यति नै। अब फेरि भोलि नयाँ भिडियो एन्ड भ्लग लिएर म आउनेछु। आशा गर्दछु कि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्यो होला। अनि यदि राम्रो लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। म फेरि नयाँ नयाँ भिडियोहरू हाल्नेछु भोलिबाट रेगुलरली। अनि च्यानललाई लाइक पनि गर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ भनेर कमेन्ट पनि गरिदिनु होला। यति भन्दै म आजलाई भ्लग इन्ड गर्छु। Bye bye, take care everybody.